फर्स्ट नेप्लिज मन्दिर इन अस्ट्रेलिया हो। यति नगरेसम्म गाडी नाममा हुँदैन अस्ट्रेलियामा। ए हजुर हजुर। हामी चाहिँ अब घरबाट निस्केर मन्दिरतिर जान लाग्छौँ। मेलबर्नमा चाहिँ एउटा, मेलबर्नमा मात्र हो क्या अहिलेसम्म, I think मेलबर्नमा मात्र त नहोला, तर जे होस् भिक्टोरियामा चाहिँ एउटा मात्र नेपाली मन्दिर छ, टोटल्ली नेपाली हुन्। हामी चाहिँ आज त्यहाँ लाग्दैछौँ फ्यामिली भएर। दादाले नयाँ गाडी चलाउँदै हुनुहुन्छ, अनि त्यसपछि दिदी अगाडि बस्नु भएको छ। कस्तो लागिरह दादा? रमाइलो लागिरह? लागेन जस्तो छ, बिस्तारै बोल्नुभयो, जोडले भन्नु न। कन्सन्ट्रेसन गर्दै हुनुहुन्छ दादा। अस्ट्रेलियाको रोडमा चाहिँ न्यू ड्राइभर तर भेरी ओल्ड ड्राइभर हो दादा। हामी यहाँ बसेर चिप्स दबाउँदैछौँ अनि मन्दिर जाने बेला भेजिटेरियन चिप्स हो गाइस।
मन्दिर जाने बेला।
त्यही हो, म बिचबिचमा अब क्यामेरा अन गर्छु, त्यो बेला हजुरहरूलाई देखाउँदै जान्छु। मेलबर्नको वेदर फेरि क्रेजी छ गाइज, बिहानदेखि नन पानी परिरह, तर हामी चाहिँ खासमा गाडी पूजा गर्नलाई जाँदैछौँ र भोलि पनि भएर हामी जाँदैछौँ।
तिनीहरू मिक्सिङ हुँदैन।
फेरि यहाँ रोड वर्क चलिरहेको रहेछ गाइज।
अब त्यस्तै रफ भयो भने चाहिँ हान्ने,
उतातिरको दुईटा वे नै ब्लक गर्दा छ,
त्यही भएर जाम भएको रहेछ कि।
त्यही भएर
त्यसैले हो जाम भएको। This is how a proper good governance looks like. यहाँनिर चाहिँ बाटो बिग्रेको एकदमै धेरै समय त भएको थिएन, तर यो चाहिँ गाडी बिग्रेर रहेछ।
एक्सिडेन्ट भएको हो कि त्यहाँ?
गाडीलाई खै के झिलिमिली भएछ, त्यही भएर हेर्नु त दुईटा लेन नै भन्दा यो चाहिँ एकदमै।
किन्नु
गाइज हामी बिच बाटोमा पुगिसकेका छौँ। अबको 1 किलोमिटरमा हामी लेफ्ट जान्छौँ।
सिधै सिधै सिधै
अनि हामी अहिले चाहिँ फ्री वेमा छौँ। यो चाहिँ ह्युम फ्री वे हो, एकदमै लभली हाइवे, त्यो पनि यस्तो बिजी छ हेर्नुहोस्।
अहिले सिधै सिधै होला।
दिदीलाई जुस चाहियो, हातमा पानी थाप्दिउँ, माथिबाट आइरहेको जुस
बटेको कि झ्याममा हालिहाल्ने रहेछ।
म देख्दिनँ क्या मान्छेले कति बेला जुस खान्छु भनेर।
आइसक्नुभयो।
बडा रहेछ यो। मलाई बनाइदियो भने हिजो होइन, एकचोटि मैले बनाइदिएँ ऋषिमाथि गएको बेला, त्यो बनाएको अरूचोटि पनि खाइनँ मैले देखिनँ।
हजुर हजुर, हुन्छ दिदी, जुस लभर।
जुस राम्रो हो
मलाई पनि त्यहाँ अरू केही अरू त्यस्तो खान मन लागेन।
ल हामी कहाँ एकचोटि कहाँ जाँदाखेरि कहाँ यस्तै बाटो थियो नि क्यारे, बाबाघाट जाँदाखेरि होइन, माउन्ट बुलर जाँदाखेरि।
Then वा एक्लै एक्लै जानुभयो होइन हजुर माउन्ट बुलर?
धेरै जमाना अगाडि कुरा।
जमानामा भए पनि एक्लै जानुभयो होइन हजुर? दिदीहरू चाहिँ एक्लै एक्लै माउन्ट बुलर जानुभएको थियो, हामी अस्ट्रेलिया दुईजना।
एक्लै होइन, हामी दुईजना गएको।
बाटै नदेखिने कि ल भिजिबिलिटी पनि छैन कि।
एकदमै लभली पानी परिरहेको छ, as you guys can see, जैसा कि आप सब लोग देख सकते हो भन्छ नि।
अनि हामी एकचोटि उबाट आएको थियौँ नि मन्दिरबाट।
बिगेस्ट फर्स्ट नेप्लिज मन्दिर इन अस्ट्रेलिया हो क्या हो। हामी ड्रिङ्क्स लिँदैछौँ अहिले, हामी रेड बुल कफी खाँदैछौँ। दादाले नयाँ गाडीको पूजाको लागि नयाँ कुर्ता लगाउनु भएको छ। हेलो भन्नु न। हामी ड्रिङ्क्सहरू किनेर खाँदै अब हामी मन्दिरतिर लाग्दैछौँ।
मन्दिर धेरै टाढा भयो हामीबाट, त्यही भएर हामीलाई गाह्रो भयो।
अब हामी 20 मिनटमा मन्दिर पुग्छौँ।
अनि त्यसपछि हामी ढोग्छौँ अनि होली लगाउँछौँ।
जय नेपाल।
पण्डितजी गुरु मार्मिक प्रसाद ग्यावलीजी हुनुहुन्छ हाम्रो उहाँ।
ल हामी चाहिँ अब नेपाली मन्दिर पुगिसकेका छौँ।
हाम्रो यहाँको पण्डित उहाँको हेड पण्डित नै भएको हो नि त।
हाम्रो नेपाली ब्युटिफुल मन्दिर,
हो र।
नेपाली मन्दिर बन्नेवाला छ। जग्गा चाहिँ यो फिक्स भएको हो I think. अझै पनि यो हाम्रो यो मन्दिरको लागि चन्दाको कार्यक्रम यताउता भइरहेको छ। र अल्सो यही ग्राउन्ड हो जहाँ नेवा पुछा नेवारी कल्चरहरूको, अनि त्यस पछाडि हाम्रो अनि महायज्ञ पनि लगाएको थियो यहाँ। अनि यो चाहिँ हाम्रो मन्दिर अहिलेलाई चाहिँ हाललाई चाहिँ यो यहाँ। अब दादाले चाहिँ त्यहाँ ध्वजा काट्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो नेपाली मन्दिर। भिडियो बनाउन मिल्छ कि मिल्दैन थाहा छैन, तर मैले बनाएको थिएँ। दिदीलाई चाहिँ अब हाम्रो ध्वजा काट के अरे बाती बनाउँदै हुनुहुन्छ। कस्तो लागिरहेको दिदी हजुरलाई नयाँ गाडीको बाती बनाउँदा?
आज नेपाली मन्दिरमा आएर हामी गाडी पूजा गर्न आइरहेछौँ।
ध्वजाहरू बालेर गाडीमा।
मलाई पनि चाहिन्छ एउटा।
गुरु घाँटीमा यस्तो माला लगाउने अरे।
लगाउनुहुन्छ काट्यो 5-7 धेरै काट्नु न गाडी
मम्मीले सधैँ लगाइदिनुहुन्थ्यो क्या हामीलाई।
हो, हामी नेपालमा एकदम प्रयोग गर्थ्यौँ नानी।
एकदमै
त्यही भएर मलाई मन लाग्छ। फेरि आज पूर्णिमा रहेछ नि त गुरु, अनि हामी झ्यासो सम्झेर हिँडिहाल्यौँ कि फागु पूर्णिमा पऱ्यो।
नेपालमा दिदीले प्रयोग गर्नुहुन्थ्यो।
आज होली होली छ दिदी।
हजुर,
अनि अहिले हामीले गुरुको हातको टिका पनि लाउँछौँ। मन्दिरभित्र चाहिँ एकदमै भगवान्लाई एकदमै क्लोज भएर हामीले
पिल्लर पनि लगाइदिनु भएछ। मूर्तिहरू हेर न।
यो मन्दिरको यो भजन कीर्तन हुने ठाउँ हो यो। तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो यो नेप्लिज ओन मन्दिर। अनि हजुरहरूको हवन कुण्डहरूको लागि पनि यहाँ राम्रो व्यवस्था छ। यदि हजुरहरूलाई घर पूजा हवनहरू गर्नु छ भने पनि यहाँ यस्तो छ। अनि हाम्रो यहाँ यस्तो छ।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुड ध्वज मङ्गलम पुण्डरीमात्रम तदेव लग्न सुदिनम तदेव ताराबलम मङ्गलम भगवान विष्णु मङ्गलम गरुड।
सँग सिक्ने रे क्या गुरुले भिडियो खिच्न, युट्युब चलाउन।
ए हजुर हजुर, मैले युट्युबमा भ्लग बनाउँदैछु क्या अहिले। लभ।
ऋग्वेद यजुर्वेद श्री मङ्गलमूर्तय नमः।
सबै हाम्रै हो।
सबै हाम्रो अनि यो आफ्नो बनाइसक्यौँ। यहाँ विवाहहरू एकदम म्याक्सिमम् हुन्छ, त्यो मण्डप देखिहाल्नु, विवाह पट्टबन्धहरू यताउता हुन्छ।
हजुर,
आज विवाहको लगन नभएर अस्ति एकै दिन दुईवटा विवाह चल्दै थियो होइन।
ए हे लभली।
एकदम
त्यो राम्रो रहेछ कि।
अनि हाम्रो गजुरेलको मन्दिर बनाउने योजना छ
कस
हो, त्यही भने यो केही पनि होइन, यो सब हुन्छ। नेपालको जस्तै मन्दिर बन्छ, नेपालको जस्तै बन्छ।
केही प्लानहरू 3Dहरू?
सबै ड्रइङहरू बन्दैछ, त्यो पास हुनुपर्छ जुन यहाँको काउन्सिलबाट, त्यो प्रोसेस हुन्छ।
हजुर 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 हजुर,
कतिवटा जति बनाउने हुन्छ मन्दिरहरू चाहिँ?
अलिक टाढाबाट नानी, त्यो इन्जिनभन्दा टाढा
इन्जिनमा
यता यता
मन्दिर यस्तो मेन शिवजीको पशुनाथको बनाउने हो, त्यसको साइड साइडमा जस्तै गणेशको, सरस्वतीको, जानकी वाटेभर होइन, हामीले धेरै बनाउँछौँ। नेपालमा जाँदा हजुरले जे देख्नुहुन्छ पार्टिकुलरली हामीले त्यस्तै देखाउनु खोज्छौँ।
सेम।
अलिक टाढाबाटै, नजिक जाने होइन। नजिक आउनु, टक्क मैले टिका लगाइदिन्छु।
जिगेले नाक रोक्दा नलागोस् भने।
हरि अमन्त सल्लाह पूर्ण सन्तु पूर्ण सन्तु। म मात्र होइन, सबैजना। मङ्गलाय तनो हरि प्रसाद मूल्यभित्र गरिदिन्छ त। हरि ध्वजा
हजुर हजुर। चाहिँ हामी पूजाको एकदम अन्तिमतिर पुगिसकेका छौँ र अब दिदीले चाहिँ अब दादाले चाहिँ जुरुक्क उठाएर खुट्टा चाहिँ च्याप्प त्यहाँ छ्याप्दै हुनुहुन्छ।
पहिला हात अनि
ल ल, मैले हात
गरिहालौँ है।
गाडी किने है, यति नगरेसम्म गाडी नाममा हुँदैन अस्ट्रेलियामा।
हात साइड साइडमा है, हात खुट्टा चाहिँ बिचमा। अँ, खुट्टा चाहिँ बिचमा है।
प्रसन्न बसेन बसेन।
ल
साइड साइडमा पहिला अनि बिचमा।
लभली भ्यू।
ओम नमस्ते।
किरी गर्नु न। Let's go.
ओ
एकदमै सुन भने पछाडि मेबी अब चाँडै नै काम स्टार्ट हुन्छ। यहाँ चाहिँ काउन्सिलमा उहाँहरूले पठाउनु भएको छ अरे, त्यो चाहिँ एप्रुभ भएर आइसकेपछि बल्ल यो चाहिँ हाम्रो पुरा हुन्छ। र चाहिँ अब हजुरले यहाँ त्रिशुल पनि देख्न सक्नुहुन्छ। यो चाहिँ एकदमै ठुलो छ र यो ठुलो चाहिँ पुरै मन्दिरको ठाउँ हो। र त्यहाँ पनि छ, त्यहाँ चाहिँ एउटा पुरै फुटबल फिल्डभन्दा पनि ठुलो छ त्यहाँ। अनि यहाँ चाहिँ सबै पार्किङदेखि लिएर तपाईँको ठुलो मन्दिर, धेरै मन्दिरहरू यता त्यता धेरै कुरा बन्छ यहाँ। मेबी 4-5 वर्षको प्लान होला। अब काउन्सिलबाट एकपटक एप्रुभल आइसके पछाडि चाहिँ यहाँ अनि काम स्टार्ट हुन्छ अरे। पहाड होली, तराई होली, अनि आज अस्ट्रेलियाको होली गाइज।
भोलि पर्सि बाहिर होली अनि बाई होली।
ए होलीलाई ठोक्का गोली।
अझ जिम जानु पनि छ।
अब हाम्रो यहाँ फोटोसुट चलिरह, अनि अब फोटोसोटो खिचेर भ्याएर अनि त्यसपछि चाहिँ हामी घरतिर लाग्छौँ। It was fun guys. मन्दिर एकदमै रमाइलो भयो, एकदमै अथेन्टिक नेप्लिज स्टाइलमा हामीले आज गाडीको पूजा गऱ्यौँ र it's
ढिला आए पछाडि
फोटोबाट खिच्न।
प्योरिटी नेपालमै भएको जस्तो फिल भयो, रमाइलो भयो। अहिले अब हामी होली पनि हो र होली त्यही भएर हामीले अलिअलि कलर लगाएर होली पनि मनायौँ।
खै छ्या।
That is it. यही थियो भिक्टोरियामा आएको नेप्लिज ओन मन्दिर र यो होल ल्यान्ड मैले हजुरहरूलाई देखाएको। यो चाहिँ हाम्रो नेप्लिज कम्युनिटी ओन हो र that is it. It was fun. Nepali स्टाइलमा हामीले गाडी पूजा गऱ्यौँ, रमाइलो भयो। Thank you so much for watching. Please do like, comment, share and subscribe. Thank you.